हामी यहाँ तल कोशी टप्पु घुम्नु गएको।
सेवा स्यामुना नमस्ते सबैजनालाई। मेरो यो अर्को भिडियो अर्को भ्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यो चाहिँ उही सर्दु खोलाको तलको पुल हो। आज चाहिँ हामी धरानदेखि तल कोशी टप्पु छेउतिर घुम्न गइरहेका छौँ।
आज चाहिँ हाम्रो यात्रा चाहिँ यहाँ तल कोशी टप्पु अलिकति माथितिर सप्तकोशीको किनारतिर हामी चाहिँ आज बिच जस्तो छ, त्यहाँ चाहिँ एकदम रमाइलो हुन्छ। त्यहाँ चाहिँ आज हामी जाँदैछौँ। ह्यान्ट्याड्याङ यो बाटो बनिँदै रहेछ। हामी चाहिँ अहिले कञ्चनपुरतिर लाग्यौँ। कञ्चनपुर अरे राजाबास नडा साइडतिर लाग्यौँ हामी चाहिँ अहिले। यहाँ माथिबाट दाहिने जाँदा चाहिँ हामी चतारातिर जान्थ्यौँ। ए छ छ छ छ। त्यत्तिकै होला नि, पिच हुनु खोजेको कहिल्यैबाट यो ग्राभेल मात्रै गर्दै होला। ल यहाँ अगाडि चाहिँ बाटो एकदमै खतम झन् रहेछ, यो ग्राभेल गर्दै रहेछ। बाटो चाहिँ छ तर अलिक अप्ठ्यारो छ है, त्यही भएर मान्छेहरू खासै नहिँदो रहेछ कि यहाँ। कस्तो कसैले पनि नभनेको हामीलाई। थुट, यो ग्राभेल हुने क्रम रहेछमा रहेछ बाटो। हामीलाई चाहिँ थाहा भएन र हामी चाहिँ छिर्यौँ यता। के गर्नु है, दुःख पाइयो। अब यस्तै बाटोमा जानु पर्यो। यस्तो छ बाटो, जाँदैन कि के हो यस्तो यो है। त्यही त कोही छैन बाटोमा भन्दै आएको, बाटो यस्तो रहेछ नि, को आओस् त अनि। थेट किच्याइहाल्यो त हो नि, अब हामीले भनेर नहुने। र बाटो चाहिँ यस्तो छ, एकदमै झुर बाटो आइयो। अब केही दिन पछाडि चाहिँ राम्रो हुन्थ्यो होला। बाटो चाहिँ छिर्ने रहेछ, तलबाट पनि आउँदैछ बाइकहरू। एउटा चाहिँ बाइक भेटियो। फेरि कस्तो चिप्लो खालके बाटो के। यहाँ एकजना दाजु चाहिँ साइकलबाट आउँदै हुनुहुन्छ।
साइकलबाट, अनि साइकल रहेछ, अनि भरे त पल्लैबाट जानुपर्छ। र अब चाहिँ अलिक राम्रो बाटोमा चाहिँ पुग्यौँ हामी। यो चाहिँ अलिक राम्रो छ बाटो। यता चाहिँ एक साइडतिर यसरी मात्रै छरेको रहेछ, अर्को साइडतिर चाहिँ खुल्लै छ। यो थुपारेर पनि छरिहाल्नु पर्थ्यो क्या, यसलाई कुल्चाइहाल्नु पर्थ्यो। ल यहाँ दिदीबहिनीहरू दाउरा काटेर बिसाइराख्नु भएको छ बिडी खाँदै। र यो चाहिँ नडा बजार, यो चाहिँ नडा हो। गर्मी निकै छ यतातिर पनि। यताबाट गयो भने चाहिँ काला बन्जार पुग्छ हामी। अनि नडाको मुख्य चोक चाहिँ यो तल्लो चोक हो। यो चाहिँ नडाको मुख्य बजार, मुख्य चोक हो। यहाँबाट चाहिँ हामी दाहिनेतिर यता लाग्यो भने चाहिँ झन्डा चोक हुँदै हामी पश्चिम जान सक्छौँ जुनसुकै ठाउँ पनि। अनि यहाँबाट हामी यता लाग्यो भने चाहिँ हामी झुम्का इटहरी हुँदै उता उता जान्छौँ भने हामी चाहिँ अहिले सिधै जानेछौँ। सिधै जाँदा चाहिँ हामी चक्रघट्टी, राजाबास, के के बाङ्गे भन्ने ठाउँहरूतिर अब पुग्छौँ हामी यताबाट चाहिँ। यो चाहिँ नडा बजार। बाटो चाहिँ यता पनि कहिले नबन्ने भयो है। आइया, जहिले यस्तै हालत हुन्छ। आजभन्दा करिब 4-5 महिना अगाडि पनि हामी कोशी टप्पु यही बाटो गएको थियौँ। त्यतिखेर चाहिँ यतातिरको यो होली लाइनहरू बन्दै थियो, यो नालीहरू, अनि सायद पिच हुन्छ होला भनेर सोचेको, अझै पनि उस्तै छ। यतातिर यस्तो धान बाली छ है, धान बाली छ। यहाँ चाहिँ धेरै उब्जाउ पनि हुन्छ। अनि खेतीयोग्य जमिन छ यता चाहिँ यस्तो राम्रो। ल साइकलमा तान्दैछ दाइले, गर्मीमा साइकलमा स्वाइँ स्वाइँ मान्छे तान्दैछ। यो बाटो पिच हुनु चाहिँ एकदमै जरुरी छ। यो चाहिँ पिच अझै भएन, धेरै वर्ष भइसक्यो है। यस्तो भएपछि जनतालाई पनि सास्ती, हामी जस्तो घुम्नु आउने मान्छेहरूलाई पनि सास्ती। यो चाहिँ चाँडोभन्दा चाँडो बनिँदै राम्रो चाहिँ हुन्थ्यो। हामीले पहिल्यै पनि हाम्रो भिडियोहरूमा सुझाव दिँदै आएको हो। अब हाम्रो कुरा कसले सुन्ने? बाटो यस्तो छ है, यस्तोमा साइकल कुदाउँदा कस्तो होला। ला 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 ला, कहाँ पसिगयो कि फसियो कि क्या हो। अब यस्तो छ है बाटो। गाडी जानु सक्दैन भनेको हो त, समस्या छ त हो समस्या। ल अब हामी चाहिँ बाङ्गे बजार, बाङ्गे कि के भन्ने ठाउँ आयो होला। बाङ्गे रहेछ, बरा क्षेत्र नगरपालिका बाङ्गे। बाङ्गे बजार चाहिँ यो हो। बाङ्गे बजार पनि कहिले बनिनु सकेन। यो मैले आजभन्दा 10-15 वर्ष अगाडि देख्दा पनि यस्तै थियो बाङ्गे बजार।
यहाँ नहरतिर पहिला घर थियो, यो चाहिँ अहिले भत्किएछ, भत्काइएको छ। यो चाहिँ नहरमाथि छौँ अहिले हामी। नहर ल हामी चाहिँ अब चक्रघट्टी एरिया, चक्रघट्टी साइडतिर लाग्दैछौँ। यो बाङ्गे बजार निकै ठुलो छ कि बजार चाहिँ, तर विकासले चाहिँ एकदम सुस्त गतिमा छ। एकदम पुरानो बजार हो बाङ्गे बजार पनि। यसलाई चाहिँ 13 अड्डी, चक्रघट्टी 13 अड्डी के के भन्छ हौ। महेन्द्रनगर चक्रघट्टी सुनसरी अरे, महेन्द्रनगर गेट, महेन्द्रनगर यो चाहिँ चक्रघट्टी हो। चक्रघट्टी बजार पनि निकै ठुलो छ। यो एरियाको ठुलो बजारै चक्रघट्टी बजार हो। बराह क्षेत्र, चतारा, पछि चक्रघट्टी, अनि बाङ्गे बजार, अनि काला बजार बराह क्षेत्र गाउँपालिकाको मुख्य बजारहरू हो। तर यस्तो छ, आमामा, बोतल फ्वात फ्वात फ्याँक्दै हिँड्दैछ हौ मान्छेहरू। झ्यालबाट पुरै पानीको बोतल फ्याँकिदिँदैछ कि भुइँमा ड्याङ ड्याङ। यो चाहिँ यहाँको शीतल ताप्ने ठाउँ रहेछ।
ततिर एउटा दोकानमा पानी किनौँ ल।
तल उता जाने बाटोमा छ। ल चक्रघटी बजार चाहिँ हामीले काट्यौँ। अब यो हामी डाँडै डाँडा गएपछि राजाबास होइन, राजाबासदेखि अलिकति माथि यो सैनिक हुन्छ। सैनिकमा चाहिँ हामी सैनिकको शुक्रबारे बजारदेखि चाहिँ हामी दाहिने लाग्छौँ। त्यस पछाडि हाम्रो कोशीको सफर सुरु हुन्छ।
ए यो शुक्रबारे, ए होइन हो, उता किनौँ ल। शुक्रबारे बजार। यहाँ चाहिँ हामी शुक्रबारे, त्यो डाँडालाई शुक्रबारे भन्छ क्या।
के बारे? ल
त्यहाँ चाहिँ हामीले अलिकति
खानेको सिधै पकाएको
हामीले पानी साने पानी अनि किनेर हामी चाहिँ अब कोसी लाग्यौँ।
पिपलको खेतमा जानु, पिपलको खेतमा
त्यहाँ मान्छे धेरै हुन्छ के,
जानु। पिपलै छैन अरू
यता ओहोरतिर छ, अस्ति हामी बसेकोतिर
त्यसलाई मासु कस्तो चलाउने
हिलेहरू हुन्छ माछा यता।
होइन? यो धान रहेछ होइन?
धान रोपेको त अनि धान रोपेको छ यतातिर। अलिकति तलतिर चाहिँ राजाबास भन्छ, लेफ्ट साइडतिर। हामी चाहिँ शुक्रबारेदेखि सिधै गएको भए चाहिँ राजाबास पुगिन्थ्यो। हामी चाहिँ भित्रतिर कोसीपट्टि छिर्यौँ अहिले चाहिँ। यस्तो कस्तो राम्रो राम्रो घरहरू शुक्रबारेमा। यहाँ बाटो अलिक अप्ठ्यारो रहेछ। लगभग हामी चाहिँ कोसीमा निस्क्यौँ अब चाहिँ।
हामी यो कोसी आइपुगेको
लगभग अब यो चाहिँ अगाडि चाहिँ कोसी हो, एकदम रमाइलो छ।
कुन काट्ने
भेल बाढी आएको छ हौ कोसीमा। हो
आम त
भेल बाढी आएको छ, तर पनि रमाइलो छ होला भन्छु। गर्मी छ अलिअलि।
तल्लो झरेछौँ हामी होइन?
लास्टमा अब लास्टबाट माथितिर निस्किन्छौँ क्या हामी। भैँसी भैँसी यस्तो रमाइलो छ उतातिर। यहाँ पछि चाहिँ पुरै के अरे बलुवा यस्तो बिच खतरा हुन्थ्यो विदेश जस्तो। आज चाहिँ पुरै भरिरहेछ के पानीले। आज फेरि पानी परेको छ यतातिर। कहाँ हुन्छ माथितिर पनि फिसिङ गर्दै गरेको हुन्छ। र यता चाहिँ यो डाँडादेखि यतातिर चाहिँ कृषि फार्महरू धेरै छ। यतातिर चाहिँ कोसी भइहाल्यो। ल वस्तुहरू चरेर एकदम रमाइलो हुन्छ यतातिर। ठुलो एरिया छ नि त।
कोसीको पानी
गाई भैँसी पालन छ यतातिर, कुखुरा सुँगुर फार्महरू धेरै छ है। चरन एकदम प्रशस्तै हुने भएकोले। अस्ति यहाँ बसेको होइन मम्मीहरूसँग यहाँ? यस्तो यस्तो भएछ।
बनायो होइन? उ त्यहाँ माथि पो होला
ए त्यहाँ हो। यहाँ त अस्ति धान आमा ठुलो आएछ हौ बाढी।
धान थियो
यहाँ यतातिर कतातिर धान रोपेको थियो।
तिमीहरू सुन्नु होला हो नि, यो टोपी देखेको त्यो त मरिहाल्यो। अनि खोलाको घरहरू छ भनेर
हो। ल यस्तो छ हाम्रो कोसी तल्लो साइडबाट मासतिर।
यहाँ नि अन्त यता हिँड्दै हिँड्दै आएको माथि जम्मा पक्रिदियो
यहाँ होला। डुबेको छ।
आम्मामामामा, त्यहाँ पर
कहाँ पुगेको रहेछ?
नाउ हेर न, नाउ पर तार्दैछ।
काट्दैछ राख्दैछ होइन
ऊ यिनीहरूले माछा पक्रेछ उहाँ किन्नु आँटो।
सबै घरमा पुगेछ नि।
अस्ति त निकै माथिसम्म थियो। अब यहाँबाट चाहिँ एउटा देब्रेतिर जाने बाटो छ, त्यो देब्रेबाट गयो भने चाहिँ पर पिपलको रुख छ एउटा बस्ने ठाउँ, सबै प्रायः जसो त्यही रुखमा आउँछ। हामी पनि एकछिन त्यहाँ गएर चाहिँ हामी घर जान्छौँ हेरेर। यहाँ चाहिँ मिठो मिठो परिकार माछाहरू खानु पाइन्छ है। ल अलिकति छिरेपछि चाहिँ अब हामी त्यहाँबाट एउटा पिपलको रुख भेट्छौँ, त्यहाँ एकछिन शीतल खाएर अनि हामी फेरि यसरी नै कोसीको तिरैतिर निस्केर हामी चतारा छेउ पुग्छौँ। त्यहाँबाट चाहिँ हामी घर लाग्छौँ। आजको यात्रा हामी यसरी टुङ्ग्याउँछौँ। अरे त्यो पहिलाको कोसीको टापु यही हो? त्यो पहिलाको कोसीको टप्पु यही हो? कस्तो बेग्लै भएछ त
आएको छैन यहाँ।
होइन? आउनु त आएको, पहिला त यतातिर यो डाँडै थिएन।
आएको माथि
कहाँ?
होइन, फर्स्ट टाइम आएको क्या। ऊ आएको
कहाँ फर्स्ट टाइम आएको त यहाँ माथिल्लोपट्टि नि हो।
माथि।
यहाँ पछाडिपट्टि ऊ त्योमा। हामी चाहिँ अहिले कोसीको किनारमा छौँ। यो चाहिँ कोसीको किनारमा यसरी हामी बसिरहेका छौँ। यहाँ चाहिँ शीतल छ, यो चाहिँ पिपलको रुख छ, अनि यहाँ चाहिँ शीतल खाने मान्छेहरू पनि आउनुहुन्छ। तल चाहिँ माछा मार्ने मान्छेहरू पनि हुनुहुन्छ, माछा पनि मार्दै हुनुहुन्छ यसरी तलतिर चाहिँ। अनि यता चाहिँ यस्तो शीतल पिपलको रुख छ, हामी यहाँ बसिरहेको छौँ। पहिला चाहिँ पिपलको रुख मात्रै थियो यस्तो, अहिले चाहिँ निकै व्यवस्थित घरहरू पनि बनिसकेछ, गाडीहरू आउँदो रहेछ यसरी। सप्तकोशी नदी एकदमसँग उर्लिएको छ, यति ठुलो छ है। यहाँदेखि ऊ पारिपट्टि अलिअलि घर देखिन्छ, त्यहाँसम्म छ, यति ठुलो छ बाढी आएर त्यही माथि। यता चाहिँ मछुवारा हाम्रो माछा मार्नेहरू हुनुहुन्छ है। यहाँ चाहिँ शीतल खाने ठाउँ, यहाँ चाहिँ मान्छेहरू सुतेको छ, गाडी लिएर कहाँ कहाँदेखि आउनु भएको छ। यहाँ चाहिँ पानीको बेग एकदमै धेरै छ हौ, यहाँनिर पानीको बेग एकदमै छ।
दुईपट्टि तान्छु आएर
मुनि मुनि निस्क्यो होइन,
माछा अहिले पर्नै छोडेको कि के भएर अनि हामी यहाँ छोडेमा के के खानेकुरा दियो भने आउँछ। पोखरीको माछा पो त्यसरी यसरी के के दिएर यसो घुम्नु यो त के।
लु निकाल, अलिक यता यता आऊ न।
आयो
कट लाउनु पर्ने रहेछ।
आउँदैन क्या, कहाँ माछा आउँछ। ल अहिले चाहिँ हामी कोसीको टापुमा एकछिन बसेर शीतल खाएर चाहिँ एकछिन कोसी हेरेर पानी सानी खेलेर अनि हामी चाहिँ अब ब्याक हुँदैछौँ। यदि तपाईँहरू पनि यहाँ आउनुहुन्छ चाहनुहुन्छ भने चाहिँ अघि म आएको बाटो एउटा बाटो एउटा वे, तर त्यो बाटो चाहिँ अलिकति बिग्रेको रहेछ। अनि अब म जुन बाटो जाँदैछु त्यो बाटो चाहिँ तपाईँहरूले पछ्याएर आउँदाखेरि अलिक सजिलो पर्नेछ। यो बाटो चाहिँ अब हामी चतराको अलिकति यताको बजार के भन्छ त्यो बजार निस्केर चाहिँ हामी झन्डा चोक निस्किन्छौँ। झन्डा चोकबाट चाहिँ अनि हामी धरान भएको त्यहाँबाट त सबैले चिन्नुहुन्छ। सो यो ठाउँ चाहिँ एकदमै राम्रो, अलिकति गर्मी भए पनि शीतल ताप्नको लागि हावा आउँछ है, सरर हावा आउँछ। अनि शीतलमा रुखको फेदतिर बसियो भने चाहिँ एकदमै मजा आउँछ। सुत्ने मान्छेहरू त्यहीँ सुतिरहेको हुन्छ, खेल्ने पानीमा खेलिरहेको हुन्छ। एकदमै अलिक बेग्लै तरिकाको मजा आउँछ यो कोसी किनारतिर चाहिँ। त्यस्तै हो गाइज। अनि अब चाहिँ हामी फर्किँदैछौँ। अलिकति भिडियो बाँकी छ, हेर्नु होला। अनि आज ड्रोन चाहिँ मैले उडाउन पाइनँ, दुईचोटि भइसक्यो। अस्तिको चोटि पनि उडाउने भनेको उडाउन पाइनँ। अनि आज पनि विशेष त्यस्तै भयो है, बस्दा बस्दै। अनि फेरि हावा चलिरहेछ के, एकदमै हावाको प्रवाह धेरै छ। अनि हावा धेरै आउँदाखेरि चाहिँ मलाई खासै उडाउनु मन लाग्दैन। सो मैले धेरै पहिला उडाएको छु त्यो भिडियो, अरू भिडियोहरूमा छ। आज चाहिँ मैले आज पनि उडाइनँ। सो अब अर्को टाइम नेक्स्ट टाइम आउँदाखेरि अलिक हावा भएन भने चाहिँ अलिकति सामान्यभन्दा बढी नै हावा छ क्या आजभोलि चाहिँ। अनि मैले उडाइराखेको छैन। अस्ति पनि झनै लस्ट भयो है मेरो, डिस्कनेक्ट भएर फेरि यस्तो तनाव दिएन ड्रोनले, अनि बल्ल बल्ल फाइन्ड आउट गरियो। सो अनि त्यस्तै हो। अब यहाँबाट चाहिँ हामी राइट साइड लाग्दैछौँ, यो कोसी खाजा घर लेखेकोबाट। यो बाटो चाहिँ जे होस् पिचै पिच छ, एकदमै राम्रो त नभनौँ, ठिकै छ है यो बाटो चाहिँ, यो पिच चाहिँ। ल फेरि पनि हामी यो नहरमा आइपुग्यौँ। यो नहर चाहिँ अघिको हामीले तल बाङ्केमा क्रस गरेको नहर हो। यो चाहिँ अचम्मको छ कि दुईटा नहर छ यहाँ चाहिँ, एउटा कोसीको माथिबाट बग्छ, एउटा तल निस्किने खालको छ। यो चाहिँ क्रस नहर हुन्छ यहाँ चाहिँ। अलिक साइड लाग बाजे, आफ्नै बाटो जस्तो गरेर हिँड्छ साथीहरू है। ची भिजाए। मलाई चाहिँ यो हर्न बजाउनु त्यति मन लाग्दैन क्या। म चाहिँ इन्टरनेसनल्ली पनि ड्राइभ गरिसकेको मान्छे भएर विदेशतिर अरू देशहरूतिर चाहिँ यो हर्न बजाउनु भनेको चाहिँ गाली गरे जस्तो हो क्या। गालीको ठुलो झगडा पनि हुन्छ, पुलिस केसहरूसम्म भएको मैले देखेको छु नि त। सो यो हर्नहरू चाहिँ प्रायः नबजाउँ भन्छु। अनि म चाहिँ तर बाटै ढाकिदिन्छ साथीहरूले। हामी छोड त भन्नै पर्यो। यो चाहिँ बाराहा क्षेत्र वार्ड नम्बर 2 पर्दो रहेछ। यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट के हो थाहा भएन। सगरमाथा युवा समूह, यसो बोर्डहरू पनि छैन कि यहाँ के भन्छ यसलाई। तर यो ठाउँ पनि राम्रो छ, कुल छ, रुखहरू छ है, अनि सट्ट शीतल ठाउँ छ जस्तो लाग्छ क्या। घाम त घाम होला, तर यहाँ हावा आइरहन्छ नि त, अनि रुखहरू छ, शीतल छ। यसरी सबैजना बाहिर शीतल तापिरहनु भएको छ चौतारीहरूमा यसरी। मनपर्छ मलाई चाहिँ यो ठाउँ। ल यहाँबाट चाहिँ हामी दाहिने साइडतिर लाग्छौँ। उता लाग्यो भने चाहिँ हाम्रो बराहा क्षेत्र चतारा बजार, यता लाग्यो भने चाहिँ हामी अब चतारादेखि अलिक पर निस्किन्छौँ। चतारादेखि थोरै मात्रै यतातिर यसलाई चाहिँ जागृति चोक अरे, यता निस्क्यौँ हामी। ल यो चाहिँ बराहा के अरे चतारादेखि नजिकैको धरानपट्टिको सानो बजार हो, नाम चाहिँ मलाई थाहा छैन। अनि अब हामी अलिकति सिधै गएपछि चाहिँ हामी झन्डा चोक, हाटखोला, बराहा क्षेत्र 2 हाटखोला अरे यसको नाम चाहिँ। अनि हामी अब यो गाउँ काटेर चाहिँ हामी निस्किसक्यौँ। अब यो सानो बजार काटेर चाहिँ हामी निस्किसक्यौँ। अनि अब अगाडि चाहिँ झन्डा चोक आउँछ, त्यो चाहिँ थाहा छ मलाई। धरानदेखि चतारा बराहा क्षेत्र जाँदाखेरि सुरुमा चाहिँ यो बाटो हिँड्थ्यो, आज कताबाट हिँड्छ थाहा छैन मलाई। पहिला चाहिँ झन्डा चोकबाट यो सिधै आएर यो बजारबाट चतारा पुगेर चाहिँ गाडी चेन्ज गरेर बराहा क्षेत्र जानु पर्थ्यो। पहिला हामी सानोमा हिँड्दाखेरि त्यसरी हिँड्थ्यौँ। आज भोलि त अब माथिबाट पनि ठुलो बाटो छ है, सिधै पनि जाँदो हो बराहा क्षेत्र। वार्ड नम्बर 1 बराहा क्षेत्रको कार्यालय। ल यो चाहिँ हाम्रो झन्डा चोक। यहाँ चाहिँ अलिक बिस्तारै सावधानीका साथ जानुपर्ने हुन्छ, पूर्व पश्चिम गाडीहरू आउने गर्छ नि त यता चाहिँ। सो अब यो बाटो पनि सायद चाँडै यहाँ आएको रहेछ अहिलेको पुलिसहरू। अब यो बाटो पनि सायद चाँडै बन्छ होला। हामी यहाँ तल कोसी टप्पु घुम्नु गएको, ब्याग यति हो, क्यामेरा हो हजुर। र सशस्त्रले पनि चेक गर्यो क्या, दिनमा लाइफमा पहिलोचोटि।
होइन, उहाँहरूले केही सुधार पाएको होला नि।
अँ होला है, अघि आउँदै थियो नि, रोक्नु भन्यो अनि रोकिदिएको नि।
भन्यो म त अगाडि भएर देख्छु।
अघि तलतिरबाटै आउँदै थियो यो।
उनीहरूले क्यामेरा कम राम्रो गर्छ
हो।
होइन। सबैभन्दा यो पुलिसहरू डराउने ट्राफिक भनेको क्यामेरा मान्छे यो त प्रमाण हुन्छ नि त।
अनि तलबाट अघि निस्किँदै थियो क्या, यो निस्किनु हुँदै थियो हाम्रो सशस्त्र प्रहरीहरू चाहिँ। अनि यहाँ चाहिँ चेकिङ गर्दै रहेछ। अनि जे होस् राम्ररी बिहेभ गर्यो, त्यस्तो नराम्रो केही भएन। अनि अहिले चाहिँ हामी अब यो बगुवा खोला आइपुग्यौँ। यो बगुवा खोला चाहिँ एकदमै हाम्रो बिग्रेको बाटो, सायद केही समयपछि चाहिँ अब बन्दैछ। यो मदन भण्डारी राजमार्ग हाम्रो धरानको तिनकुनेबाट यो झन्डा चोकसम्मको चाहिँ बन्ने भनेर के जातिहरू चाहिँ पास गरिसक्यो अरे। अब अनि त्यहाँ अलिकति क्याम्प एरियामा जङ्गल काट्नुपर्ने भएर, जङ्गल कटान गर्नुपर्ने भएर त्यहाँ अलिक विवादित छ भन्ने कुरा सुनिएको छ। बाटो माथिबाटै पनि छ है, त्यो पुरानो बाटोलाई नै ठुलो बनाएर ल्याउँदा पनि हुने। अब नयाँ बन्ने रे, सर्दु खोलाको मुनि अर्को पुल लाग्ने अरे भन्ने कुरो गर्छ है। अब के हो के हो त्यस्तो कुरा हामी जानिँदैन। अब त्यो सर्दु माथि नै एउटा पुल छ है, त्यसैलाई जोडेर अनि पुरानो बाटोलाई नै फराकिलो बनाएर धनकुटे रोड बनाउँदै लिए त भइहाल्ने, धेरै नै दिइयो कि के हो। अनि अब यो निकट भविष्यमा यो बाटो चाहिँ जे होस् बन्नेवाला छ, जताबाट बने पनि। ल ल बाटो चाहिँ यस्तो हुन्छ है यहाँ। यो चाहिँ अझै सामान्य हो, यो चाहिँ अझै सामान्य हो। कताबाट तर्दैछ हौ?
सबै हेर्दैछ, त्यसो भए चप्पल बिनाकोलाई हेर्नु नि,
कम्ता भड्कडाएर छ त्यहाँ।
सबैले हेर्दो रहेछ नि।
हामीलाई परीक्षण पाकुमा पार्यो, तर म डराउने मान्छे होइन, बगे बग्छ जाने हो के।
हामी त टेस्टर पो भयो नि त।
टेस्टरै बनायो हामीलाई, जानु जानु भन्छ अनि कोही आउँदैन, जानै पर्ने रहेछ भनेर हिँडिदिएको है। ल यहाँ पनि बाटो चाहिँ कताबाट जान्छ हौ? आमामामा बाटो चाहिँ खतरा धरान चतरा। हामी चाहिँ तरियो यो बगुवा खोला चाहिँ यसरी तर्नु नपरोस् भन्छु म चाहिँ अबदेखि। र अब त यस्तै हो। ल अब चाहिँ भिडियो हामी अन्त्य गरिदिउँ।